कन्ट्रोभर्सीमा पार्ने खालका प्रयासहरू। नेपाल भारतका बीचमा असाधारण मैत्री छ। भारतीय प्रधानमन्त्री मोदीजी आउनुभयो, पार्लियामेन्टमा बोल्नुभयो, यस्तो अवस्था बन्यो नेपालमा कि मोदीजी वाह वाह, भारत वाह वाह। त्यति दुई चार दिनमा म भारतको समर्थक हुँ, भारतको पक्षधर हुँ भनेर यहाँ यस्तो च्याउ च्याउ गरे केहीले। त्यो बनेको मोदीजी आएर बनाएको बानेश्वर गौशालामा उहाँले जनस्तरमा निस्केर जुन आत्मीयता प्रकट गर्नुभयो, त्यसले बनाएको जुन मित्रता थियो, खुद्रा कुराहरू, क्षुद्र स्वार्थहरू, व्यक्तिगत स्वार्थहरू कता कता छ्यास छ्यास पारेर देशमा चाहिँ बेकार वातावरण चाहिँ बिगार्ने काम। अब म महामहिम राजदूतजीलाई के भन्न चाहन्छु भने त्यस्ता कुराहरूलाई हामी भारतीय नीति ठान्दैनौँ। ती छन् नि जुन व्यवहारहरू। I am thinking perhaps Excellency Ambassador is not properly understanding what I am telling. So I want to speak a few words in Hindi too. हम यहाँ भारत के नाम पर कुछ लोग जो कुछ कर रहे हैं अपने स्वार्थ पर, बहुत छोटे छोटे स्वार्थ हैं उनके, हो सकता है पर्सनल ईगो, उन चीजों के लिए तकिया लगाते हैं भारत। और इतना अच्छा संबंध है उसमें भारत का नाम लेकर बिगाड़ देते हैं। ऐसा होता है कि बहुत रंगीन वाल है, उसमें कुछ छींट के मार दिए, ऐसा ही कुछ लोग करते हैं। हम उसको इंडिया का पॉलिसी नहीं मानते, उनके प्रयास को भी इंडिया के पॉलिसी नहीं मानते। कुछ आदमी है वो वहाँ कल गए थे उसमें धनगढ़ी में, वहाँ के जनता को वो इम्प्रेसन ऐसे देते हैं कि वो एज if कि भारत के बहुत वफादार प्रतिनिधि हैं, ऐसा इम्प्रेसन देते हैं और बोल दिए यहाँ से इन लोगों को तलवार और लाठियों से, खुकुरियों से इनको भगा दो, खदेड़ दो यहाँ से। हिंसा भड़काने का कोशिश करते हैं। मैं ऐसे राष्ट्र की एकता विरोधी, सांप्रदायिक सद्भाव विरोधी, हिंसा भड़काने वाले ऐसे विचार और व्यवहार का खुलकर विरोध करता हूँ। और मैं कहता हूँ कि इन सब चीज़ों को हम सफल होने नहीं देंगे और उन लोगों को हम बता देना चाहते हैं और एक्सेलेंसी एम्बेसडर को भी क्लियर करना चाहते हैं कि ये ऐसे हरकतों को हम भारत के पॉलिसी नहीं मानते। भारत के पॉलिसी हम मोदी जी के जो एक्सप्रेशन थे पार्लियामेंट में उनको मानते हैं, मोदी जी का जो प्रैक्टिस था उनको मानते हैं, एम्बेसडर जो बोल रहे हैं उसको उनको मानते हैं। मगर हर कोई आता है यहाँ बोल देता है हिंदी में ऐसा करो ऐसा करो, ये भारत का अभिव्यक्ति नहीं है। ये हमारे संबंधों को मजबूत बनाने की दिशा में काम नहीं कर रहे हैं, बिगाड़ने की दिशा में काम कर रहे हैं। ऐसा नहीं होना चाहिए। वो लोग बहुत दौड़ धूप लगाते हैं, इसका कोई मायने नहीं है। हमको नेपाल और इंडिया आज 21st century, इसका भी सेकेंड डिकेड चल रहा है। अब हम डेवलपमेंट के क्वेश्चन में इंतजार नहीं कर सकते। अब हमको डेवलपमेंट करना ही है और ऐसा है, डेवलपमेंट करने के लिए हमें जॉइंट फोर्स, हमारे रिसोर्सेज को जॉइंटली टेप करना ये जरूरी है। मैले धेरै ठाउँमा भनेको छु, हामीले पानीमा पैसा नहालिकन बिजुली निस्किँदैन भन्ने हामीलाई थाहा छ। बिजुली निकाल्न पानीमा पैसा हाल्नु, खोलामा लगेर पैसा नहालिकन बिजुली निस्किँदैन। अनफर्चुनेटली पैसा हामीसँग छैन, अरूकै हाल्नुपर्छ। निस्किएको बिजुलीका उपभोक्ता हामी नै हौँ, भारत र नेपाल नै हौँ हामी। हामीसँग रिसोर्स छ भने त्यसमा त्यो रिसोर्समा पैसा नहालिकन त्यो सम्पत्तिमा परिणत हुँदैन, विकासका निम्ति सहयोगी हुने त्यस्तो माध्यममा परिणत हुँदैन। त्यसका लागि उपभोक्ता सह उपभोक्ता भारत, उसले लगानी गर्छ भनेदेखि हामीलाई त टाउको दुख्ने कुरा भएन। हामी त त्यसमा सहयोगी हुन्छौँ, हामी सहयोगी पनि भएका छौँ विभिन्न समयमा, र हामीले संयुक्त रूपमा हाम्रा विकासका प्रयासहरूलाई अगाडि लानुपर्छ। भारतको चासो आतङ्कवाद नियन्त्रणका सम्बन्धमा, क्रस बोर्डर क्राइमहरूको सम्बन्धमा, ह्युमन ट्राफिकिङको सम्बन्धमा अथवा जाली नोटको सम्बन्धमा, यी पक्षहरूलाई हामीले बुझेका छौँ र नेपालको रिसोर्स त्यसमा भारतको रुचि छ भन्ने कुरो पनि हामीलाई थाहा छ र स्वाभाविक पनि हो। अनि त्यसमा हाम्रो फरक धारणा छैन। मैले अघि नै भने भारतका जेन्युइन कन्सर्न्स जो छन् तिनीहरूलाई हामी सम्बोधन गरिहाल्छौँ, औचित्यपूर्ण ढङ्गले सम्बोधन गर्छौँ र हामी विश्वस्त छौँ। हामीले आजको समय अनुसार जब कूटनीतिक क्षेत्रमा आफ्ना कुराहरू, आफ्ना जायज कुराहरू, आफ्ना भलाइहरू भारतसँगको वार्ताको टेबलमा राख्छौँ, त्यहाँ समाधान गर्न नसकिने विषय हुँदैन, समाधान गर्न सकिन्छ। बहुतै ऐतिहासिक ढङ्गले भारत र बङ्गलादेशको सीमा सम्बन्धी विवादलाई दुई देशले टुङ्ग्याएका छन्, ऐतिहासिक उपलब्धि भएको छ। नेपालले कुनै विवाद छ भने टुङ्ग्याउन नसक्ने भन्ने कुरा छैन, कूटनीतिक प्रयासबाट हामी टुङ्ग्याउन सक्छौँ। ती समस्या कतै छरेर मात्रै वा तिनलाई माध्यम बनाएर राजनीति गर्न खोजेर मात्रै केही अर्थ हुँदैन, त्यसले कुनै ठोस सकारात्मक परिणाम दिन सक्दैन। त्यसकारण त्यसलाई सकारात्मक परिणाममा पुर्याउनका निम्ति हामीले ठोस प्रयास गर्नुपर्दछ, सार्थक प्रयास गर्नुपर्दछ, कुनै ठाउँबाट प्रयास गर्नुपर्छ। अब हामी कुनै भ्रम राख्न जरुरी छैन, केही दिनभित्रै हामी संविधान जारी गर्दैछौँ। एक थरीले सङ्घीय आयोग बनाएर सीमाङ्कनको प्रश्न जहाँ अलिकति मिल्न गाह्रो परिराखेको छ त्यस प्रश्नलाई अहिले संविधान जारी गरेर संवैधानिक व्यवस्था अनुसार नै तोकेर पछि कसरी कुन विधिबाट कहिलेसम्ममा गर्ने तोकेर गरौँ हामीले भन्यौँ। सीमाङ्कन नभई हुँदै हुँदैन, सीमाङ्कन चाहियो, सीमाङ्कन सीमाङ्कन सीमाङ्कन, हाम्रो ज्यान हाम्रो प्राण हाम्रो धुकधुकी सीमाङ्कनमा अडिएको छ। तिनले के ठाने भने सीमाङ्कन भनेपछि संविधान बन्दैन, नबनाउनका लागि यो गजबको हुन्छ, यी पार्टीहरू सीमाङ्कनमा मिल्दै मिल्दैन। पार्टीलाई सीमाङ्कनमा मिलाइयो, सीमाङ्कन मिलाएर दिएपछि एक एकपल्ट मोर्चा परे। के भएको यो सीमाङ्कन पनि टुङ्ग्याए पार्टीहरू, संविधानका विवादित विषय पनि टुङ्ग्याउँछन्, सीमाङ्कन पनि टुङ्ग्याउँछन्, संविधान पनि जारी गर्छन्। यो अचम्मै गरे यिनीहरूले। के भएको? पानी छम्किएर बौरिएपछि सुरु गरे सीमाङ्कन गर्न पाइन्छ। अनि सीमाङ्कन मैले भनेअनुसार हुनुपर्छ भनेर सबैले भन्छ। 125 जात जाति, 123 भाषाभाषी, विभिन्न धर्म धार्मिक समुदाय, विभिन्न सांस्कृतिक समुदाय, हिमाल पहाड तराई, पूर्वदेखि पश्चिमदेखि महाकाली, विभिन्न पेसा व्यवसायका जनता। मैले एक ठाउँ बोल्दाखेरि भने पनि जसलाई बिस्कुन सुकाउनु छ उसले घाम लगाइदेऊ भन्छ, जसलाई खेत रोप्नु छ उसले पानी पराइदेऊ भन्छ। स्वाभाविक हो। तराई र पहाड मिसाउनै पाइँदैन भन्ने चर्को छ।
हजुर।
तराई र पहाड मिसाइयो भने रगत बगाइन्छ।
ए 15 मिनट मात्रै, 15 मिनट।
अर्को चल्यो, तराई र पहाड नमिसाइकन गर त रगत बगाइन्छ। मलाई यो पनि पुरा गरिदिउँ जस्तो लाग्छ, अर्कोले भन्छ रगत बगाइदियो। त्यसो भए त्यो चाहिँ पुरा गरौँ त भन्ने लाग्छ, अर्कोले भन्छ रगत बगाइदिन्छु, जसो गरे पनि रगतै बगाउनु, एकदम रगत बगाउनै कुरो जसो गरे पनि। अनि रमाइला परिदृश्यहरू छटपटीका बिचमा रमाइला परिदृश्यहरू देखिए। एकदम राम्रो कुरा भयो त्यस परिदृश्यले। मधेस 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 भन्ने एउटा जनजाति पार्टीसँग एकता गरे। जनजाति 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 भन्नेले मधेसी भनेको पार्टीसँग एकता गर्यो, बहुत राम्रो भयो। यत्रो दिन जनजाति र मधेसीका बिचमा यिनले फुटको खेती गरे, अस्तित्व रक्षाका लागि छटपटाहटका बिचमा अशोक राईजी हिन्दी कसरी बोल्नुहुन्छ थाहा छ? उपेन्द्रजी यो सबै राम्रो कुरा, सबै कुरा त ठिकै भएको है। अब के गर्नु, पार्टी त मिल्नु पर्यो। पार्टी।